Welcome to our PSC exam preparation YouTube channel. सधैँका झैँ गरेर आज पनि हामीले PSC exam preparation YouTube च्यानलमा नयाँ नयाँ भिडियोहरू ल्याउने जमर्को गरेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न सक्नुहुनेछ। आगामी दिनमा तपाईँहरूको माझ हामीले लोकसेवासँग सम्बन्धित विभिन्न वस्तुगत तथा विषयगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आउने गर्दछौँ। आजको विषयवस्तु अलि फरक रहेको छ। आजको विषयवस्तु रहेको छ कुनै पनि इक्जाम कसरी क्र्याक गर्ने, क्र्याक सम्बन्धी ट्रिक्स, स्ट्राटेजी कसरी अपनाउने र लोकसेवा जस्तो एउटा जुन चाहिँ हार्ड परीक्षा रहेको हुन्छ लोकसेवामा, त्यो परीक्षालाई कसरी पास गर्ने र कसरी गभर्मेन्ट जबमा प्रवेश गर्ने भन्ने सन्दर्भमा लिएर आएका छौँ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ र आजको विषयवस्तुतिर लाग्नुभन्दा अगाडि त्यो विषयवस्तु सुरुदेखि अन्त्यसम्म हेरेर तपाईँहरूले आफ्नो नलेजलाई अझै बढाउनुहुनेछ भन्ने आशा गरेका छौँ। आजको विषयवस्तु रहेको छ 10 golden tips to crack any government exam. कुनै पनि गभर्मेन्ट जुन चाहिँ लोकसेवा आयोग तथा सरकारी इक्जामहरू होस्, कुनै पनि कम्पिटेटिभ इक्जामहरू होस्, त्यसलाई कसरी क्र्याक गर्ने भन्ने सन्दर्भमा हामीले आफूमा लागेका आफ्नो एक्सपिरियन्सहरूको बारेमा 10वटा रुल्सहरू लिएर आएका छौँ। यस इक्जाम प्रिपरेसनले लोकसेवा आयोगको तयारीका लागि सामग्री प्रदान गर्ने गर्दछ। सधैँका झैँ गरेर हाम्रो च्यानल PSC exam प्रिपरेसनले लोकसेवा आयोग तयारीका लागि सामग्री प्रदान गरेको तपाईँहरूमा थाहा नै छ, जस मार्फत तपाईँहरूलाई परीक्षाको तयारीमा मद्दत गर्न सक्छ भन्नेमा हामी विश्वस्त छौँ। जसले गर्दा हामीले तपाईँहरूको माझ कुनै पनि कम्पिटेटिभ इक्जाम, प्रतिस्पर्धाको इक्जाम कसरी क्र्याक गर्ने, कसरी नाम निकाल्ने भनेर 10वटा टिप्सहरू यहाँ भन्न गइरहेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। टिप्स नम्बर 1 मा भनेको छ समय व्यवस्थापन। कुनै पनि कम्पिटेटिभ इक्जाम तयारी गर्नको लागि, कुनै पनि गभर्मेन्ट इक्जामहरू क्र्याक गर्नको लागि समय व्यवस्थापन जुन चाहिँ टाइम म्यानेजमेन्ट एकदम महत्त्वपूर्ण रहन्छ र सधैँ हुनेछ। समय व्यवस्थापनमा के के कसरी गर्ने भन्दाखेरि जस्तै प्रत्येक दिनका लागि अध्ययन तालिका बनाउनुहोस्। कुनै पनि विषयवस्तु तयारी गर्दै हुनुहुन्छ भने, तपाईँ जस्तै लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने, जस्तै अफिसरको तयारी गर्दै हुनुहुन्छ अथवा खरदार अथवा नासो हुनुहुन्छ भने त्यसको तालिका बनाउनुहोस्। जस्तै जीके आइक्यू छ भने त्यही अनुसार समय मिलाउनुहोस्, रिटर्न पेपर छ भने त्यही अनुसार टाइम मिलाउनुहोस्। प्रत्येक दिनका लागि अध्ययन तालिका बनाउनुहोस्। यसले के गर्छ भन्दा तपाईँलाई समय व्यवस्थापन गर्ने र सबै विषयलाई समेट्ने मद्दत गर्दछ, जसकारण तपाईँहरूले पढ्नु वस्तु छुट्दैन र नजिकै गरेका इक्जामहरू सहज क्र्याक गर्न सक्नुहुनेछ। समय व्यवस्थापन महत्त्वपूर्ण रहन्छ। अर्को छ नोट बनाउनुहोस्। कुनै पनि कम्पिटेटिभ इक्जाम पास गर्ने सन्दर्भमा नोटको महत्त्वपूर्ण भूमिका रहन्छ, जसले गर्दा नोट बनाउँदाखेरि एउटा स्मरण शक्ति छिटो सम्झन सकिन्छ। यसमा भनेको छ पढ्दा महत्त्वपूर्ण बुँदाहरू नोट बनाउनुहोस्, एकचोटि सरस्वती पढ्नुहोस् र कुनै पनि बुँदाहरू आफूलाई एकदम बुँदाहरूलाई चाहिँ एकदम जुन बुँदामा वेट्स रहेको हुन्छ त्यस्ता बुँदाहरू जुन चाहिँ सम्झिनै पर्ने बुँदाहरूका लागि नोट बनाउनुहोस्। जस्तै सुशासन भनेको के हो, जस्तै सुशासनका आयाम भनौँ भने चारवटा कुराहरू हुन्छन्, जस्तै participation, accountability, rules of law, transparency यस्ता। जस्तै सुशासन भनेर क्वेसन सोध्यो, तपाईँले सुशासनका चार आयामहरू लेख्न छुटाउनु भयो भने सुशासन बुझेन कि भन्ने जुन चाहिँ कपी चेकरलाई हुन्छ, त्यही भएर त्यसका महत्त्वपूर्ण टिप्सहरू चाहिँ आफ्नो कपीमा लेख्न सक्नुहुनेछ। यसले तपाईँलाई पुनरावृत्ति गर्न सजिलो बनाउँछ, जसले गर्दा तपाईँलाई सम्झिन पनि सहज हुन्छ। नोट बनाउनु महत्त्वपूर्ण रहेको छ। पहिलो नम्बर 1 समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट। दोस्रो नोट बनाउनुहोस्। तेस्रो रहेको छ अभ्यास प्रश्नहरू। कम्पिटेटिभ इक्जाममा पुराना प्रश्नहरू जुन चाहिँ 10 वर्ष अगाडि अथवा जुन चाहिँ लोकसेवा आयोगले सुरुदेखि हालसम्म लिएका प्रश्नहरूको चाहिँ सुलभ जुन चाहिँ गर्नुपर्दछ, समाधान गर्न सकेको खण्डमा ती प्रश्नहरू दोहोरिने सम्भावना धेरै रहन्छ। दोहोरिने भन्नाले ट्याक्कै दोहोरिने होइन, तर तिनै प्रश्नहरू घुमाएर चाहिँ क्वेसन सोध्ने गरेको छ। लोकसेवा प्याटर्न हेर्ने हो भने अभ्यास गर्नुहोस्मा चाहिँ जस्तै पुराना प्रश्न पत्र र अभ्यास सेटहरू समाधान गर्नुहोस् र यसले तपाईँलाई परीक्षाको ढाँचासँग परिचित बनाउँछ। जस्तै निजामती सेवा पढ्दै हुनुहुन्छ भने निजामती सेवा सम्बन्धी के कस्ता ट्रेन्डहरू रहेका छन्, जुन चाहिँ कर्मचारी तन्त्र भनेको के हो र कर्मचारी तन्त्र र निजामती सेवा के फरक हो, जस्तै निजामती सेवालाई कर्मचारी तन्त्रलाई कसरी हालको सङ्घीयता अनुरूप लान सकिन्छ जस्ता विभिन्न प्रश्नहरू घुमाएर सोधे पनि तपाईँले यदि कन्सेप्ट लिनुभएको छ भने तपाईँहरूले त्यसलाई सहजै क्र्याक गर्न सक्नुहुन्छ भन्ने हामी विश्वस्त रहेका छौँ।
4 गोल्डन रुल्समा रहेको छ समूह अध्ययन। समूह अध्ययन पनि महत्त्वपूर्ण रहन्छ कुनै पनि कम्पिटेटिभ इक्जामको लागि। तपाईहरूले यस्तो साथी बनाउनुहोस् जसले लोकसेवा आयोग तयारी गरेको हुन सक्नुहुन्छ, जस मार्फत तपाईँको एउटा जुन चाहिँ सर्कल रहेको हुन्छ। समूह अध्ययन गरेमा तपाईँलाई लागेका जुन चाहिँ डाउट रहेका ती डाउटहरू क्लियर हुनेछ। तपाईँले जानेको अर्कोले जानेको नजानेको हुनसक्छ, अर्कोले जानेको तपाईँले नजानेको हुनसक्छ। के सुधार गर्ने भन्ने सन्दर्भमा समूह अध्ययनले महत्त्वपूर्ण भूमिका खेल्दछ। यसो भनेको छ, साथीहरूसँग समूहमा अध्ययन गर्नुहोस्, यसले तपाईँलाई विभिन्न दृष्टिकोणहरू बुझ्न मद्दत गर्दछ। एउटा साथीहरूमा यदि समूह ग्रुप डिस्कसनले धेरै कुरा क्लियर हुन्छ भन्ने हामीले यहाँ भनिएको छ। त्यसै गरी 5मा ब्रेक लिने। कुनै पनि कम्पिटेटिभ इक्जाम तयारी गर्ने सन्दर्भमा ब्रेकको महत्त्वपूर्ण रहेको हुन्छ। तपाईँले 10 घन्टा पढ्नुहोस्, 18 घन्टा पढ्नुहोस्, केही अर्थ लाग्दैन। कुनै पनि कुरा ब्रेक लिएर पढ्नु हो भने तपाईँलाई एकदम स्मरण शक्ति होइन, मेमोरिङ पावर बढ्नेछ। लामो समयसम्म अध्ययन गर्दा बीचबीचमा ब्रेक लिनुहोस्, जसले तपाईँलाई ध्यान केन्द्रित राख्न मद्दत गर्दछ। यदि बीचबीचमा ब्रेक लियो भने तपाईँको ध्यान पनि समूह जुन चाहिँ आफ्नो तयारीमा केन्द्रित हुनेछ र जस मार्फत तपाईँको ध्यानलाई एकदम कन्सन्ट्रेट बनाएर चाहिँ तपाईँलाई एकदम सहजीकरण गर्ने सक्दछ। रुल्स नम्बर 6 मा रहेको छ स्वास्थ्यको ख्याल राख्नुहोस्। कुनै पनि इक्जाम तयारी गर्ने सन्दर्भमा आफ्नो स्वास्थ्य, health is most important for your life. यदि स्वास्थ्य छैन भने कुनै पनि इक्जामको तयारी होस् अथवा कुनै पनि कार्य गर्न असमर्थ हुनेछौँ हामीहरू। त्यसैले स्वास्थ्यको विशेष ख्याल गर्नुपर्दछ। पर्याप्त निन्द्रा, स्वस्थ खाना र पर्याप्त आराम र व्यायामको जरुरत पर्दछ। त्यसको लागि स्वस्थ खाना खानुहोस् र पर्याप्त निद्रा लिनुहोस्। स्वस्थ शरीरले स्वस्थ मस्तिष्कलाई समर्थन गर्दछ र तपाईँले आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुनेछ। रुल्स नम्बर 7 मा रहेको छ सारांश बनाउनुहोस्। कुनै पनि विषयवस्तुको होस्, कुनै पनि टपिक्सको तयारी गर्दै हुनुहुन्छ भने एउटा सारांश महत्त्वपूर्ण रहेको हुन्छ। सारांशबाट नै त्यसको निचोड थाहा हुन्छ कि त्यो विषयवस्तुले भन्न खोजेको के हो। पर्याप्त अध्यायको अन्त्यमा सारांश बनाउनुहोस्। यसले तपाईँलाई मुख्य बुँदाहरू सम्झन मद्दत गर्दछ। कुनै पनि विषयवस्तु जस्तै शासन भनेको के हो भनेर पढ्दै हुनुहुन्छ भने शासनका 3-4 पान्ना हुन सक्छन्। शासन भनेको के हो होइन, शासन भनेको एउटा विधि पद्धति, कार्य पद्धति प्रक्रियालाई बुझिन्छ भनेर शासन होइन भनेर यसले पढियो भने त्यसका मेन पोइन्टहरू के छन् त्यसको चाहिँ एउटा सारांश बुँदाहरू बनाएर तपाईँले सारांश बनाउन सक्नुहुनेछ। रुल्स नम्बर 8 मा रहेको छ प्राथमिकता निर्धारण। प्राथमिकता निर्धारणको सन्दर्भमा कठिन विषयहरूलाई पहिला अध्ययन गर्नुहोस्। यदि तपाईँले सहज सहज विषयबाट कठिन जानुभयो भन्दा पनि कठिन विषयलाई पहिला अध्ययन गर्नुभयो भने अरू सजिलो विषयहरू आफसे आफ तपाईँको स्मरण गर्न सक्दछ। यसले तपाईँलाई कठिनाइहरूलाई समयमै समाधान गर्न मद्दत गर्दछ, जस मार्फत तपाईँले सजिलै कुनै पनि जस्तोसुकै बुक पनि क्र्याक गर्न सक्नुहुनेछ। लाेकसेवाको प्रतिस्पर्धात्मक इक्जामलाई पनि सहजै रूपमा तपाईँको पक्षमा लिन सक्नुहुनेछ भन्ने हामी विश्वस्त रहनेछौँ। रुल्स नम्बर 9, स्मरण शक्ति सुधार। कुनै पनि कुरा पढियो, त्यसलाई कसरी सम्झने, कुन ढाँचामा सम्झने र त्यो स्मरण शक्तिलाई कुन लिङ्क गर्ने, लिङ्केज गरेर पढ्नुपर्ने हुन्छ। स्मरण शक्ति सुधारले मस्तिष्कलाई सक्रिय राख्नका लागि स्मरण शक्ति सुधार गर्ने खेलहरू खेल्नुहोस्, जस्तै चेस खेल्न सक्नुहुनेछ, जुन चाहिँ पजल गेमहरू खेल्न सक्नुहुनेछ, जुन चाहिँ स्मरण शक्तिले एकदम तेजिलो बनाउने गेमहरूमा तपाईँहरूले आफ्नो ध्यान दिन सक्नुहुनेछ भन्ने हामीलाई लागेको छ। आजको अन्तिम र 10औं रुल्स, गोल्डेन रुल्स रहेको छ सकारात्मक सोच। कुनै पनि इक्जामको तयारी गर्नुहोस्, यदि तपाईँको सकारात्मक दृष्टिकोण छ, तपाईँको त्यो लक्ष्यमा पुगेको सपना देख्नुहुन्छ, तपाईँले जस्तै निजामती हुने सपना देख्नुभएको छ भने कुनै पनि कार्यालयमा गएर सेवा प्रवाह गरेको सपना देख्न सक्नुहुन्छ, जस मार्फत तपाईँलाई मोटिभेसन मिल्दछ र इक्जाममा सहजीकरण हुनेछ तयारीको लागि। सकारात्मक सोच राख्नुहोस् र आत्मविश्वास बढाउनुहोस्। यसले तपाईँलाई तनावमुक्त राख्न मद्दत गर्दछ, जस मार्फत तपाईँले पढेका कुराहरू सहज रूपमा इक्जाममा चाहिँ लेख्न प्रस्तुत गर्न सक्नुहुनेछ, जस मार्फत तपाईँलाई परीक्षाको तयारीमा थप सहयोग पुर्याउनेछ भन्ने हामीले आशा लिएका छौँ। भन्दै आजका यी महत्त्वपूर्ण 10 गोल्डेन रुल्सहरू तपाईहरुको माझ प्रस्तुत गर्यौं। आगामी दिनमा के कस्ता विषयवस्तुहरू तपाईहरुको माझ लिएर आउँदा उपयुक्त हुन्छ, कमेन्ट तथा सुझाव सल्लाह दिन सक्नुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। शुभ दिन, शुभ कार्य।